सञ्चालनमा आउने भनिएको छ, उद्घाटन कार्यक्रम भइरहेको छ।
धेरै राम्रो नि नानी।
हजुर, अनि आजसम्म चाहिँ यो ठाउँमा यस्तो खालको पहिला पनि कुनै प्रकारको उद्योगहरू कसैले खोलेको थियो त? कसैको पालामा थिएन है?
थिएन थिएन।
हजुर, अनि आजदेखि चाहिँ अब यो तपाईँहरूको ठाउँमा विशेष गरी मेयर साहबले चाहिँ यताको तपाईँहरूको स्थानीयको चाहिँ लोकल उत्पादन होइन, तपाईँहरूले जुन बेसार खेतीहरू गर्नुभएको छ होइन, यसलाई चाहिँ एकदमै सोचेर क्या यहाँको स्थानीयहरूलाई चाहिँ भनिन्छ प्राथमिकतामा राखेर, पहिलो प्राथमिकतामा तपाईँहरूलाई राखेर अरू वार्डमा भन्दा पनि यहाँनिर चाहिँ फ्याक्ट्री खोल्ने जुन सोच बनाउनु भयो, आज पुरा पनि गर्नुभयो।
आज नै सुरु हो।
अब तपाईँहरूले उत्पादन गर्नुभएको बेसार होइन, अब धरान लगायत हाम्रो देशैभरि पनि होइन, भोलि गएर अझ यसलाई त विदेशमा पनि चाहिँ पठाउने होइन, विदेशमा पनि यो व्यापारको एउटा चाहिँ व्यवसायको माध्यम बनाउने भन्ने जुन सोच र जुन कुरा राख्नु भएको छ आगामी दिनमा तपाईँहरूलाई कस्तो चाहिँ लागेको छ आज विशेष गरी?
राम्रो लागेको छ नानी, साह्रै राम्रो।
हजुर हजुर,
राम्रो लागेको छ नि, नयाँ हो यो, पहिलो सुरु हो।
अरू बेला तपाईँहरूले खेती गरेर चाहिँ बनाउनु भएको बेसार चाहिँ कसरी चाहिँ बजारमा बिक्री गर्ने गरिराख्नु भएको थियो?
यस्तै 200 250सम्म।
हिसाबले गोटेले हामी
हजुर, अब त तपाईँहरूको त कहीँ गएर होइन एकदम धाइरहनु परेन, एउटा उचित ठाउँ भेट्नु भएको छ होइन?
हजुर, हाम्रो लागि चाहिँ
अब आएर तपाईँहरूलाई धेरै त्यो पहिलाको जस्तो दुःख गरेर एउटा बजार व्यापारी खोजिरहनु परेन नि होइन? यसले गर्दाखेरि अब चाहिँ कसरी चाहिँ अब आफ्नो खुसी चाहिँ व्यक्त गर्न चाहनुहुन्छ त यो समयमा?
अब हामी खुसी नै छौँ होइन।
हजुर
अब निरन्तर चलोस् होइन।
हजुर
अब हाम्रो लागि अब एकदम खुसीकै कुरो हो। अब पहिलोचोटि यसरी यति कसले सोचेको थियो होला यस्तो ठाउँमा है।
हजुर
अब हरेक ठाउँ हरेक क्षेत्रबाट बजारतिरै अब भइराखेको बेला हाम्रो गाउँमा नसोचेको ठाउँ यत्र झाडी थियो, खाडे फुट गरेर होइन। अनि यतिसम्म अब हुँदाखेरि त हामी त कति कति खुसी छौँ त्यसमा दिनमा।
अनि यहाँको जुन 20 नम्बर वार्ड अध्यक्षज्यूको भनाइ चाहिँ के छ यस विषयमा?
20 नम्बर वडा अध्यक्षज्यूकै पहलमा पनि सायद अब यो जग्गा व्यवस्थापन भयो होइन।
हजुर हजुर, पक्कै पनि।
अब त्यसमार्फत अब उहाँलाई साथ दिने पनि भयो जग्गादाताले होइन, जग्गादाताले साथ पनि दिने भयो।
हजुर
अब त्यसमाथि मेयर साहबले पनि हैँसे गरिदिनु भयो होइन, हस्तेमा हैँसे गरिदिनु भयो।
हजुर हजुर
अनि त्यसमाथि अब जनताले पनि अब यसमाथि यसरी निरन्तर चलिराख्यो भने जनता त अब हामी यहाँको अब यहाँका उत्पादित हामी उत्पादन गर्ने व्यक्तिहरू जुन होइन, अब 2-4 केजी ल्याउँदा पनि भयो। अब बजार लाँदाखेरि हामीले अब कम्तीमा पनि 10-15 केजी बनाएर लानु पऱ्यो भने होइन, अब यहाँ त 2-4 केजी पनि अब फ्याक्ट्रीमा ल्याएर त बेच्न सकियो नि त होइन।
हजुर हजुर, एकदम सजिलो तपाईँहरूकै ठाउँमा होइन?
अब सजिलो भयो, सजिलो भयो। अब यसो नजिक भयो, बाख्रालाई एकछिन घाँस हालेर अथवा बेलुकै एकछिन छचक्क आउँदा पनि भयो। अब बजार आउनुको लागि त बिहानै
नभए त अब पहिला त तपाईँको त धरानमा बजार मेन बजारमै पुग्दाखेरि त यहाँबाट त यसो विचार गर्दा पनि अब सवारी साधन आफ्नो हुँदा पनि 15-20 मिनटको बाटो छ होइन?
वडा गाउँको देखाइरहेको छ,
अनि त्यसले गर्दाखेरि र अहिले त यो ठाउँमै फ्याक्ट्री हुँदाखेरि त अब त्यसको पनि समय कम भयो होइन?
माइलोडा चाहिँ
धेरै धेरै हामी यहाँ त कति खुसी छौँ, खुसी छौँ होइन।
तपाईँहरू अब हजुर
अब यसलाई यसरी निरन्तरता हुँदै गयो भने त्यसमा त झन् हामी कति खुसी हुन्छ।
हजुर
अब सुरुकै दिनमा यति राम्रो, अब कहाँ कहाँबाट तपाईँहरू आउनुभयो होइन।
देख्दैछ हौ, देखिरहेको छ,
हामी त यहीँ गोठाला गर्ने, घाँस काट्ने मान्छे, यतै डुलिराख्ने मान्छे, हाम्रो त मतलबै भएन होइन। अब आइहाल्थ्यो, हिँडिहालिन्थ्यो। अब तर पनि तपाईँहरू कहाँ कहाँबाट आउनुभयो, प्राथमिकता राखेर आउनुभयो। त्यसमाथि हाम्रा अब जनप्रतिनिधिहरूले प्राथमिकतामा राखिदिनु भयो होइन। त्यसमाथि अब यो पहल हुँदै गयो, हुँदै जाँदाखेरि सफल हुँदै गयो।
हजुर
अब सफल हुँदै गएपछि अब तपाईँहरू पनि जोडिनु भयो, सबै जोडियो नि त, यहाँ जोडियो।
हजुर। अनि यस्तो अब होइन, यति राम्रो कामहरू गर्दा तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ, तपाईँहरूको ठाउँमा फ्याक्ट्री खोल्दाखेरि तपाईँहरूलाई केही समस्या छैन होइन,
देख्छ अहिले नि।
हजुर खुसी नै छु।
तपाईँहरू खुसी हुनुहुन्छ भने यो फ्याक्ट्री खोल्दा धरानमा त मेयर साहबलाई त यही कारणले विभिन्न मुद्दाहरू पनि उहाँले खेपिराख्नु भएको छ होइन?
हजुर
धरानमा चाहिँ उद्योग धन्दा खोलेको पनि उहाँलाई आरोप छ भनेर उहाँलाई मुद्दाहरू पनि लगाइएको छ होइन?
हजुर।
यो कुराहरू सुन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त? के यो अब मेयर साहबले चाहिँ त्यस्तो हो भने त फ्याक्ट्री खोल्नु भएन होइन?
अब
उहाँको चाहिँ अब उहाँले त आफ्नो स्वार्थभन्दा पनि धरानेको लागि गर्नुभएको होला नि त यो त होइन?
यो उहाँले व्यक्तिगत स्वार्थ भए किन यसरी जनताको लागि होइन, किन मरिमेटेर दौडधुप गरिबस्नुहुन्थ्यो होला होइन। व्यक्तिगत रूपमा हो भने त उहाँ किन आफ्नै ठाउँमा यति बेला जुनसुकै राष्ट्रमा बसेर सक्नुहुन्थ्यो, बसेर होइन, धरानमै बसेर आनन्दले व्यापार व्यवसाय गरेर बस्न सक्नुहुन्थ्यो मानव सेवाको लागि।
हजुर, अनि मुद्दा चाहिँ विशेष गरी यसरी धरानमा नै धरानको विकासको निम्ति धरानीहरूको चाहिँ आफ्नो आय आर्जनको चाहिँ उन्नतिको लागि यति राम्रो काम गर्दाखेरि मुद्दा लगाइन्छ भने यो चाहिँ तपाईँहरूले कसरी बुझ्नु भएको छ यो कुरालाई चाहिँ?
अब यसमा कसरी बुझौँ भन्दाखेरि अब तपाईँहरूलाई अब अलिकति काम गर्दाखेरि अलिकति अब टोल छिमेकमा पनि भन्नुहोस् न, तपाईँ मेरो सधैँरी छ, एउटै घर छ।
हजुर
अब तल्लो घर मैले जोतिसकेँ, अब माथिल्लो घरकोले अब सुरु नै गरेको छैन, तिमी के गर्दैछौ, तल्लो घरले जोतिसक्यो त, किन ढिलो गर्दैछौ भनेर अलिकति होइन हुन्छ नि, बार्गेनिङ हुन्छ।
हजुर हजुर हजुर।
त्यसमाथि ए यसकै कुरा सुन्छ भने छोडिदियो भनेपछि भरे एक्लो पनि हुन सकिन्छ। अब त्यही कुरालाई समर्थन गर्दै लगियो भने अब उहाँलाई त धेरै कति हो कति गाह्रो छ नि बिचरालाई भन्ने नै हो भने।
भनेपछि 20 नम्बर वार्डको चाहिँ जनता धराने आम नागरिकको चाहिँ मेयर साहबलाई यो विषयमा कतिको साथ र समर्थन छ त?
हर कुरामा सपोर्ट छ।
हजुर। अब जसो भनौँ हाम्रो साबुन फ्याक्ट्री 11मा छ, अहिले आएर तपाईँहरूकोमा बेसार फ्याक्ट्री चाहिँ 20मा पर्दाखेरि भोलि गएर तपाईँहरूको साथ र समर्थन 11को लागि पनि हुन्छ कि हुँदैन होला त?
धरानमा हाम्रो 11मा छ, 20मा पऱ्यो, 11 हाम्रै हो, 12 हाम्रै हो, सिङ्गो धरान 20 हाम्रै हो होइन, 1 देखि 20 हाम्रै हो।
हजुर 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 हजुर।
किन हामी धरान जानुपर्छ, खानेपानी पिउनुपर्छ, सार्वजनिक टोइलेट कहाँ जानुपर्छ, कार्यालय उतै छ, सबै कुरा
समग्रमा सबै वाडाबाट, सबै वाडा धरान विश्वैभरि होइन रहनुभएका चाहिँ जनताले चाहिँ 20मा 11मा भयो भनेर दुःख र यो खालको के अरे नराम्रो उयो सोच्नु हुँदैन, यो समग्र धरानको हो भनेर बुझ्नु पर्यो भन्ने तपाईँको सोचाइ होइन।
समग्र धरान हो, समग्र धरान, समग्र धरान हो। किनभने
र मलाई लाग्छ सबै हाम्रो 20 नम्बर 20 वार्डको अध्यक्षज्यूहरू पनि खुसी हुनुहुन्छ होला होइन उहाँहरूको।
खुसी हुनुहुन्छ होला, सायद हुनु पनि पर्छ, किनभने यो उन्नति प्रगति भनेको यसरी हुँदै जानुपर्छ।
नभए त अब कतिपय यस्तो पनि सुनिन्छ होइन, चाहिँ अब 20मा बनायो 15मा बनाएन भन्ने होला होइन, त्यस्तो खालको 16मा बनाएन भन्ने कुरा आउँदाखेरि भन्नु खोजेको मैले चाहिँ होइन, किनभने सबैको लागि हो यो 20मा बेसार फ्याक्ट्री हुनु भनेको सम्पूर्ण धरानीको लागि हो भनेर सोचिदिनु पर्यो होइन।
आवश्यकता धरान 20मा हजुर सबैको लागि हो, सबैको लागि एकदम त्यो। आखिर यो धरान 20बाट झर्दाखेरि पनि आखिर यो यति बेसार आखिर धरानमै झर्थ्यो होइन, त्यो सबै त्यो धरानभरि नभएर युके, हङकङ होइन, जापान, कोरिया कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो, समग्रलाई यो। अब यहाँको जनताले यति अब 15मा आवश्यक के छ त्यो गरौँला नि त होइन। अब धरान 20मा यो आवश्यकै थियो। धरान 20 भनेको एउटा कृषि ठाउँै हो होइन, धरान 20 कृषि ठाउँै हो।
हजुर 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 हजुर।
अब
अलिकति कृषि उत्पादन र उसको उस क्षेत्रमा अरू वार्डभन्दा विशेष गरी 20 नम्बर वार्ड चाहिँ हजुर पहिलो स्थानमा छ।
भन्दा अब फोकस थियो र हुनु पनि पर्छ र यसरी नै मेयर साहबले आगामी दिनमा यसरी नै
यहाँनिर चाहिँ तपाईँको यो बेसारहरू बाहेक अरू के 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 चाहिँ खेती हुने गरेको छ?
यहाँ विशेष गरी अदुवा, अम्लिसो, अकबारे खोर्सानी अनि बाँकी त्यस्तै हो।
हजुर हजुर हजुर
अब मकैहरू थोर बहुत, अब कोदोहरू पनि थोर बहुत, विशेष चाहिँ हाम्रो बेसारै हो अनि अदुवा, अम्लिसो
हजुर हजुर। सबै घर यता यहाँ बस्नुहुने सबै घरको चाहिँ जनहरूले चाहिँ खेती किसानी गर्नु।
एकदम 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 100% नै हो।
हजुर, धेरै खुसी लाग्यो तपाईँसँग कुरा गरेर, समय दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद हजुरहरूलाई पनि आएर यहाँसम्म।
अन्तिममा तपाईँको शुभ नाम बताइदिनुहोस् न।
बसन्त तिलक राई, धरान 20।
बसन्त तिलक राई। हजुरको?
बलबहादुर राई।
बलबहादुर राई। हजुरको?
मेरो वंशबहादुर राई।
वंशबहादुर राई। तपाईँको?
मेरो दिलमाया राई।
ए सबैजना राई हुन्छ। अलिकति राई जातिको यहाँ बाहुल्यता छ कि क्या?
हजुर, बाउले होइन, प्रायः हामी छास विशेष छौँ।
हजुर, के राई पर्नुभयो तपाईँ चाहिँ?
हजुर, म फुलाङ राई।
ए फुलाङ राई।
हजुर, तपाईँहरूको चाहिँ?
हजुर, सबैजना हामी पनि राई नै पऱ्यौँ सबै।
हजुर, हस्, thank you.
राईको चाहिँ धेरै जनसङ्ख्या ज्यादा छ कि क्या हो धरानमा नि।
हजुर, हस् हस्, thank you.
आज सबै तपाईँहरूलाई धन्यवाद धेरै धेरै आफ्नो विचार राखिदिनु भयो।
तपाईँको नाम चाहिँ?
हजुर, मेरो चाहिँ मुना राई हो है।
तपाईँको नाम? मुना राई। ए हजुर,
यता लजेश राई हुनुहुन्छ, उता सङ्गीता राई हुनुहुन्छ।
सङ्गीता राई।
तपाईँ फुलाहाङ एकै।